तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई स्वतन्त्र दिन सक्नुहुन्छ। आमेन। जबसम्म हामीले फाल्टो थोकहरूतिर हामीले मन लगाउँछौँ नि, त्यो कुराबाट चाहिँ फ्रिडम कहिले पनि आउँदैन। तर जसै हामी सबै कुरालाई पन्छाएर चाहिँ येशूतर्फ हेर्छौँ भने चाहिँ हाम्रो स्वतन्त्र चाहिँ तब आउँछ। मलाई मजा लाग्छ, एउटा ठाउँमा एकजना प्रभुको दासलाई चाहिँ त्यस्तै क्यान्सर समथिङ के लागेछ अरे। अन्त उसले चाहिँ एकजना प्रभुको दासलाई चाहिँ बोलाएछ अरे, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, मेरो मण्डलीमा आउनुहोस् तपाईँ भनिकन। अनि जसै उहाँ पास्टर आउनुभयो, अनि यसरी वर्सिप सेट भइराखेको रहेछ। अनि त्यहाँबाट इन्टायर टाइम त्यो क्यान्सर लागेको पास्टरहरू चाहिँ उता साइडमा बसेर चाहिँ आराधना गर्दै गरेको, एउटा वचन बोल्दै गरेको प्रभुको दासतर्फ चाहिँ फर्केर चाहिँ उसले कहिले चाहिँ मेरो लागि आएर प्रार्थना गरिदिन्छ र म चङ्गाइ हुँ, म स्वतन्त्र हुँ, मैले छुटकारा पाऊँ भन्ने खालको उसको अपेक्षा चाहिँ त्यस्तो हो। तर इन्टायर टाइम जब त्यो दास चाहिँ फर्केर चाहिँ उसको लागि प्रार्थना गर्नु जाउँ कि भनेर सोच्दै गर्दाखेरि चाहिँ प्रभुको आत्माले चाहिँ नजा भनिकन भन्नुभयो अरे। अनि त्यतिकैमा उहाँ चाहिँ जानु भएन रहेछ। अनि त्यो उहाँलाई क्यान्सर लागेको व्यक्ति पनि पर्खिँदा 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 उसलाई चाहिँ वाक्क फिल भएछ क्या, अब चाहिँ पास्टर नआउने रहेछ मेरो लागि प्रार्थना गर्नु भनेर। तर अन्तिममा चाहिँ के भएछ अरे भनेदेखिलाई चाहिँ त्यो क्यान्सर लागेको व्यक्ति चाहिँ साँच्चीकै स्वतन्त्र पायो, उसले छुटकारा पायो। अनि त्यस पछाडि तर उसलाई पास्टरले चाहिँ प्रार्थना गर्दैन। अनि बादमा आएर जो पास्टरले चाहिँ प्रार्थना गरिदिनु पर्ने थियो, अनि उसले चाहिँ सोध्दै गर्दाखेरि चाहिँ त्यो क्यान्सर लागेको प्रभुको दासले चाहिँ भन्नुभयो अरे, एज लङ एज जबसम्म मैले मेरो ध्यान चाहिँ केन्द्रित चाहिँ तपाईँतर्फ लगाएँ, मैले छुटकारालाई मैले पाइनँ, मैले स्वतन्त्रलाई पाइनँ, तर जुन घडी चाहिँ मेरो मुहार चाहिँ मैले येशूतर्फ फर्काएँ, मेरो स्वतन्त्र चाहिँ त्यति बेला आयो। चङ्गाइ चाहिँ नि मण्डली, जब हामी येशूतर्फ फर्किन्छौँ तब चाहिँ आउँछ। तपाईँहरू यो कन्फरेन्समा फ्रिडमको लागि डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू हामी गर्छौँ, हामी थिममा रहेर वचनहरू सुन्दैछौँ, वर्सिपहरू गर्दैछौँ। Let me tell you, your freedom is not coming if you are not looking unto Jesus. येशूतर्फ तपाईँले हेर्नु हुँदैन भने तपाईँको स्वतन्त्र आउँदैन। आजको बेलुका चाहिँ यो समय राइट टाइम हो। येशू स्वतन्त्र दिनको लागि तयार हुनुहुन्छ। के तपाईँ स्वतन्त्र लिनको लागि तयार हुनुहुन्छ? आफ्नो स्थानमा खडा हुनुहोस् र म तपाईँलाई भनिदिन्छु, भित्रबाट भन्नुहोस्, हामी त बोलाइएको जाति हो, चुनिएको जाति हो। बाइबलले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, छुटकारा पाएको जाति हो। आमेन। येशू हामीभित्र हुनुहुन्छ। भन्नुहोस् न, शैतान तैँले मलाई बन्धनमा राख्न सक्दैनस्, तैँले मलाई पक्रिराख्न सक्दैनस्, because प्रभु म भित्र हुनुहुन्छ, येशू मेरो साथमा हुनुहुन्छ, उहाँले मेरो दाहिने हात समातेर मलाई चलाउनुहुन्छ। आमेन। ओ, हामी तपाईँहरू एकैछिन प्रार्थना गर्न थाल्नुहोस् यति बेला। आज चाहिँ हामी एउटै मात्रै कुरा गर्नेछौँ यो समयमा चाहिँ, येशूलाई आराधना गर्नुहोस्, छोडिदिनुहोस् सबै कुरा। प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ, प्रभुले तपाईँलाई स्वतन्त्र दिनुहुन्छ। God is able to free you, church. प्रभुले तपाईँलाई स्वतन्त्र दिन सक्नुहुन्छ। कराउनुहोस् न यो बेलुका। हालेलुया। ओ, छोरको आवाजमा प्रभुलाई उचाल्न थाल्नुहोस् यो समयमा। ओ येशू, येशू, तपाईँको उपस्थिति आयो ठाउँमा प्रभु। ओ येशू हिँड्दै हुनुहुन्छ यो ठाउँमा मण्डली। ओ, सबै कुरालाई बिर्सेर येशूतर्फ फर्किनुहोस् यो समयमा। ओ येशू, येशू, येशूतर्फ फर्कन थाल्नुहोस् यो समयमा। प्रभुलाई भन्नुहोस्, म तपाईँतर्फ फर्कन्छु प्रभु, म स्वतन्त्र चाहन्छु। सायद स्वतन्त्र कोही बेला पाप मात्रै नभएर येशूसँग बिताउनु मन नपर्ने मनहरू होला, त्योबाट पनि तपाईँले स्वतन्त्र पाउनुपर्छ। येशूको जातिहरू चाहिँ येशूसँग सम्बन्ध बिताउने हृदय भएको जाति हुनुपर्छ। प्रभुतर्फ फर्किनुहोस्। Young people, begin to turn to Jesus. We look upon you, Lord. We look upon you, Lord. We look upon you, Jesus.
सबै कुरालाई भुलेर just look upon Jesus. हामीलाई चाहिएको चाहिँ येशू हो। Oh, He is the person that we need right now. Jesus is the only person that we need right now. प्रभु मात्रै चाहिएको हामीलाई, अरू केही होइन। Oh, Jesus, we look upon you, Lord. We look upon you, Jesus. Oh, Jesus, we look upon you, Lord. We look upon you, Jesus. हामी तपाईँलाई हेर्छौँ, प्रभु। ओ, हामी तपाईँलाई हेर्छौँ, येशू। Jesus, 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 Jesus. Yeshu, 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 Yeshu. Holy, holy are you, Lord God Almighty. Worthy is the Lamb. Worthy is the Lamb. You are holy. Come on, church, begin to sing. Holy are you, Lord God Almighty. Worthy, worthy is the Lamb. Worthy is the Lamb. You are holy. You are holy. Holy are you, Lord God Almighty. Worthy, worthy is the Lamb. Worthy is the Lamb. You are holy, holy are you, Lord God Almighty. Keep singing, worthy is the Lamb. Worthy is the Lamb. हामी गाउँदै गर्दा येशूतर्फै फर्किराख्नुहोस्। Worthy is the Lamb. Worship टिमले छुटकारा ल्याउँदैन। Keep singing, worthy. येशूले मात्रै छुटकारालाई लिएर आउँछ। Jesus brings the freedom. Are you Lord God Almighty? Worthy, worthy is the Lamb. Worthy is the Lamb. You are holy. You are holy. Holy are you Lord God Almighty. Worthy, worthy is the Lamb. Keep crying to Him. Keep crying to Him. Oh, you are holy. येशूतर्फ फर्केर भन्नुहोस्। Are you Lord God Almighty? Worthy, worthy is the Lamb. Worthy is the Lamb. You are holy, holy are you ताली मार्दै येशूलाई स्वागत गर्नेछ हामी। ताली मार्दै चर्को आवाज गर्नेछौँ। येशू तपाईँ मलाई छुटकारा दिनुको लागि ठाउँमा हुनुहुन्छ। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाइरहनु भएको र छातीमा सुनौलो चौड फिता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँको शिर र केश ऊन जस्तो सेतो र हिउँ जस्तो सेता र उहाँको आँखाहरू आगोको गोला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा राखेर टल्काएका काँसका थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीको आवाजहरू जस्तो थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तो थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएँ र उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली म माथि राखेर यसो भनेर म भन्नुभयो, नडराऊ, आदि र अन्त्य, जीवित चाहिँ म नै हुँ। म मरेका थिएँ र हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालको साँचोहरू मसँग छ। आमेन, हालेलुया। That's our Lord. येशू हाम्रो बिचमा जिउँदो हुनुहुन्छ। येशू हाम्रो बिचमा जिउँदो हुनुहुन्छ। येशूसँग मृत्यु अनि पातालको साँचो छ। र म तपाईँलाई भनिदिउँ, आजको बेलुका तपाईँलाई स्वतन्त्र गर्नको लागि येशू यो ठाउँमा हुनुहुन्छ। किप क्राई गर्दै जानुहोस्। तपाईँहरू कतिजना फ्यामिलीको बन्धनमा पर्नु भएको होला। फ्यामिलीमा हुँदै गर्दा विभिन्न किसिमको बन्डेजमा तपाईँ पर्नु भएको होला। Sexual bondage, emotional bondage, every कुराको तपाईँले हरेक कुराहरू दैनिक जीवनमा बन्डेजमा पर्नु भएको होला। Let me tell you, Jesus is ready to set you free. येशू तपाईँलाई छुटकारा दिनुको लागि तयार हुनुहुन्छ। गाउँदै जाउँ हामी पवित्र भनेर, पवित्र, एउटै आवाजमा, पवित्र परम प्रभु सर्वशक्तिमान, योग्य को थुमा, योग्य, योग्य को थुमा, तपाईँ, तपाईँ पवित्र, पवित्र परम प्रभु सर्वशक्तिमान, worthy, worthy is the Lamb, worthy, worthy, worthy is the Lamb. You are, you are holy, holy, Are holy. Lord, you are holy. Holy are you, Lord God Almighty. Worthy is the Lamb. Worthy is the Lamb. Worthy is the Lamb. You are holy. येशू हिँड्दै हुनुहुन्छ हाम्रो बिचमा। सफ्ट भोइसमा, soft voice. Are you Lord God Almighty? Worthy, worthy is the Lamb. Jesus, Jesus, Jesus. You are holy. Jesus, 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 Jesus. प्रभु हाम्रो बिचमा हिँड्दै हुनुहुन्छ। तपाईँहरू प्रभुको उपस्थितिको छुवाईलाई कहिले महसुस नगरेको तपाईँहरूको हातहरू फैलाउन थाल्नुहोस्। प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ यो घडी। तपाईँको हातहरू स्वर्गतिर उचाल्दै भन्नुहोस्, Lord touch me, मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई छुनुहोस्। Jesus, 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 Jesus. Holy, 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 holy. एकछिन हामी प्रार्थनालाई उठाउन यो समयमा। Keep crying, keep crying. प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। Oh, make melody from the heart to the Lord. Make melody from the heart to the Lord. Come on. Come on, keep crying. Oh, छोरको आवाजमा प्रभुको लागि हामी धुनहरू बनाउनेछौँ। हाम्रो ओठहरू खोलेर धुनहरू बनाउन थाल्नुहोस् प्रभुको लागि यो समयमा। We worship you, Lord. We worship you, Lord. We worship you, Lord. Come on, come on. साँच्चीकै प्रभुको उपस्थिति बग्दैछ यो ठाउँमा। साँच्चीकै प्रभुको उपस्थिति यो ठाउँमा बग्दैछ। Come on, मण्डली, receive that anointing. Oh. Jesus, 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 Jesus. करूबहरूको बिचमा विराजमान, करूबहरूको बिचमा विराजमान, तपाईँ सर्वशक्तिमान। सबैले भन्नु न, करूबहरू, करूबहरूको बिचमा विराजमान, करूबहरू, करूबहरूको बिचमा विराजमान, तपाईँ सर्वशक्तिमान। फेरि भन्नु न, करूबहरूको बिचमा विराजमान, करूबहरूको बिचमा विराजमान, तपाईँ सर्वशक्तिमान, सर्वशक्तिमान, हात उचाल्दै सबैले सर्वशक्तिमान, सर्वशक्तिमान, सर्वशक्तिमान याहवे। सबैले भन्नु न, सर्वशक्तिमान, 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 सर्वशक्तिमान।
हाम्रो हातहरू स्वर्गतिर उचाल्दै पवित्र, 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 पवित्र। 24 धर्मगुरुहरू उहाँको सामने घुँडा टेक्छन्। उनीहरू कराउँदै भन्छन्, प्रभु, हामी यो मुकुटको योग्यको छैनौँ, तपाईँ मात्र हुनुहुन्छ। हामी त जाबो मानव जाति, हामीसँग के छ वर्दी? ओ प्रभुलाई भन्नु न, म तपाईँको अगाडि रित्तो आएको छु प्रभु। मेरो जीवनमा मैले सोच्दै गरेको क्राउनहरू तपाईँको फिटको अगाडि म फ्याल्छु यो समयमा। मैले राख्दै गरेको आइडलहरू म तपाईँको फिट अगाडि ल्याउँछु प्रभु। म रित्तो आउँछु तपाईँको अगाडि। हो यस, येशू हिँड्दै हुनुहुन्छ यो ठाउँमा। ओ यस, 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 यस। अझै मलाई हेर्न नछोड्नुहोस् यो समयमा। तपाईँलाई बनाउनेको मुहारतर्फ फर्कनुहोस् यो बिहानी मण्डली। तपाईँलाई सिर्जनेको मुहारतर्फ फर्किनुहोस् यो समयमा। Oh, yes, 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 yes. Oh, yeah. Jesus, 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 Jesus. Oh, पवित्र, पवित्र। Jesus. मलाई चाहिएको चाहिँ तपाईँ हो येशू। मेरो हृदयले खोज्दै गरेको तपाईँ हो प्रभु। मेरो प्राण तपाईँको लागि तृषित छ। तपाईँ बिना हामी मण्डली रित्तिएका छौँ प्रभु। हामी भित्रको एक्लोपनालाई चाहिँ येशूले मात्रै भर्न सक्नुहुन्छ। ओ स्वतन्त्रलाई ल्याउनुहोस् पवित्र आत्मा, स्वतन्त्रलाई ल्याउनुहोस् पवित्र आत्मा। यो ठाउँमा स्वतन्त्रलाई तपाईँले बगाउँदै हुनुहुन्छ। तपाईँसँग यति धेरै नजिक हुन चाहन्छौँ प्रभु हामी। ओ येशू, पवित्र परमेश्वर, तपाईँसँग हामी नजिक हुन चाहन्छौँ अझै प्रभु। प्रभु जीसस, तपाईँलाई हेर्दछौँ प्रभु। पवित्र आत्मालाई मिनिस्टर गर्न दिउँ यो समयमा। Let the Holy Spirit work on this place. Music. Jesus. मुहारहरू हामी माथितर्फ उठाउनेछौँ यस समयमा। येशूलाई मात्र हेरिराख्नुहोस् यो समयमा। तपाईँको जीवनमा नमिलेको सबै कुरालाई मिलाउन सक्ने चाहिँ येशू मात्र हुनुहुन्छ। तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा उचालेर लान सक्ने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ।
परमेश्वर, तपाईँको ढोका छु म। तपाईँले मेरो जबसम्म सबैले भन्नुहोस् न, ओ येशू, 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 म तपाईँलाई हेर्छु। मेरो गुहार तपाईँबाट मात्रै आउँछ। मलाई जान्ने परमेश्वर हुनुहुन्छ तपाईँ। मलाई चिन्ने परमेश्वर हुनुहुन्छ तपाईँ। ए, एकैछिन भन्नुहोस्। Yes, yes, yes. येशू, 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 येशू। Oh, yes, yes. Jesus. फेरि एकपल्ट भनौँ न, प्रभुलाई हेर्दै, माथि हेर्दै, हे परमेश्वर, Jesus. हे परमेश्वर, तपाईँको ढोका अघि उभिछु म। तपाईँ मेरो आवाज जबसम्म। एउटै आवाजमा भनौँ न सबैले मिलेर। हे परमेश्वर, ढोका अघि उभिछु म। तपाईँले हे परमेश्वर, ढोका अघि अनि कराउँदै हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई। Jesus, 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 Jesus. परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आफ्नो बाबुको अगाडि जानुहोस् यो समयमा। प्रभुलाई भन्नुहोस्, म तपाईँको अँगालोमा हराउन चाहन्छु परमेश्वर। Jesus, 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 Jesus. Hallelujah. Hallelujah.
पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको मण्डलीलाई तपाईँले कहिले पनि बन्धनमा राखिराख्नुहुन्न। तपाईँको मण्डलीलाई तपाईँले स्वतन्त्र दिनुहुन्छ। हामी तपाईँको मण्डली हो प्रभु। प्रार्थना गर्दछौँ प्रभु हामी यतिखेर येशूको शक्तिशाली नाउँमा। तपाईँको वचनले भन्छ, "When the Son sets free, he is free indeed." जब पुत्रले कोही स्वतन्त्र भयो भनिकन भन्छ भने त्यो साँच्चीकै स्वतन्त्र छ भनिकन। तपाईँले यो 2 दिनको ग्लोरियस समिटमा स्वतन्त्रलाई बोल्दै हुनुहुन्छ आफ्नो मण्डलीलाई। तपाईँले स्वतन्त्रलाई बोल्दै हुनुहुन्छ यो घडी प्रभु। तपाईँले स्वतन्त्रलाई खनाउँदै हुनुहुन्छ प्रभु। यहाँबाट मान्छेहरू फर्केर जाँदै गर्दा तपाईँको मण्डलीहरू स्वतन्त्रलाई बोकेर जानेछ प्रभु। अनि आफ्नो आफ्नो मण्डलीमा पनि स्वतन्त्रलाई खनाउनेछ येशूको नाउँमा। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महिमित हुनुभएको छ। ओ, तपाईँको मण्डली हामी तयार छौँ प्रभु। तपाईँले स्वतन्त्रलाई बगाइल्याउनु भएको लागि धन्यवाद दिन्छौँ प्रभु। आज जसै तपाईँ घरमा जाँदै हुनुहुन्छ, यहाँबाट फर्केर सायद तपाईँ होटेल जानुहुन्छ, घरमा जानुहुन्छ, तपाईँ भित्र तपाईँले बोल्न थाल्नुहोस्, स्वतन्त्रलाई मैले पाएको छु। येशूको नाउँमा मैले स्वतन्त्रलाई मैले बोकेर जाँदैछु। आमेन। परमेश्वरको उपस्थितिबाट कोही पनि रित्तो जान सक्दैन। तपाईँ आजको दिनमा परमेश्वरको उपस्थितिमा बस्नु भएको छ। यहाँबाट जाँदै गर्दा तपाईँले स्वतन्त्रलाई बोकेर जाँदै हुनुहुन्छ। ओ, म भनिदिउँ तपाईँलाई, यो चाहिँ सालोम खालको स्वतन्त्र हो। तपाईँले मात्रै बोकेर जानुहुन्न, तपाईँको परिवारमा पनि यो स्वतन्त्रलाई तपाईँले लैजाउनुहुनेछ। तपाईँको मण्डलीमा पनि यो स्वतन्त्रलाई तपाईँले लैजाउनुहुनेछ। तपाईँको छिमेकीमा पनि स्वतन्त्र लैजाउनुहुनेछ। हालेलुया! ओ, त्यो स्वतन्त्र प्रभुले तपाईँलाई दिइदिनु भएको छ। भन्नुहोस्, म स्वतन्त्र भएको छु येशूको नाउँमा। म स्वतन्त्र भएको छु। Come on, मण्डली, कराउनुहोस्। म स्वतन्त्र भएको छु येशूको नाउँमा। हालेलुया! ताली मार्दै हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु स्वतन्त्रको लागि। Oh, yes, yes. Thank you, Lord. अब तपाईँको मुहारमा परमेश्वरले त्यो हाँसोलाई फर्काइल्याउनु भएको छ। रमाउँदै जानुहोस्। तपाईँलाई जहिले निराशामा पार्ने, बन्धनमा राख्ने शत्रुलाई भन्नुहोस्, प्रभुले मलाई जोय दिनुभएको छ, प्रभुले मलाई स्वतन्त्र दिनुभएको छ। यो स्वतन्त्र चाहिँ मानिसबाट आएको होइन, जो शत्रुले तुरुन्तै लिएर जान सक्छ। यो स्वतन्त्र चाहिँ स्वयं प्रभु येशू ख्रीष्टबाट आएको हो। हालेलुया। प्रभुलाई हामी धन्यवाद दियौँ यो समयमा। Thank you, Lord. तपाईँ परमेश्वरलाई महिमा भएको होस्। Thank you, Jesus. सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामी यहाँबाट रमाउँदै जानेछौँ। भोलि फेरि तपाईँलाई प्रशंसा गर्नको लागि हामी यो ठाउँमा आउनेछौँ। तर भोलि आउँदै गर्दाखेरि प्रभु, स्वतन्त्र हुनको लागि होइन, स्वतन्त्र भएर हामी उभिनेछौँ प्रभु। ओ प्रभु, आज नआएको हामी स्वतन्त्र पास गर्नेछौँ भोलि येशूको नाउँमा। ओ हालेलुया। हाम्रो छेउमा बस्ने भोलि जति पनि नआएको साथीहरूमा हामीबाट स्वतन्त्र बगी जानेछ प्रभु। हामी विश्वास गर्दछौँ। धन्यवाद, धन्यवाद। एकचोटि हामी सबैले ठुलो स्वरले प्रभु तपाईँलाई धन्यवाद भन्दै हामी भन्नेछौँ। चर्को आवाजमा, प्रभु धन्यवाद। यो सबै कुरो स्वतन्त्र चाहिँ प्रभुबाट मात्रै आउँछ। धन्यवाद। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Yes. Hallelujah. Amen. Amen. Thank you, Lord. Hallelujah. Thank you. प्रभुलाई महिमा भएको होस् येशूको नाउँमा। आमेन। ताली मार्दै हामी प्रभुलाई धन्यवाद दिनेछौँ।